Sponsored by
Jagadamba Steel. मेरो देश मेरो जगदम्बा cement.
CG Refrigerator.
TCL, top 3 in the world. TCL.
Godrej Usonic Washing Machine.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको समसामयिक राजनीतिका विषयमा विषयका विज्ञ र विश्लेषकहरूसँग कुरा गर्दछौँ, जसका कारणले हाम्रो चालु राजनीतिका बारेमा तपाईँ दर्शकहरूलाई समेत पनि धारणा बनाउन सघाउ पुगोस् भन्ने यस कार्यक्रमको उद्देश्य हो। यति बेला नेपालको सबभन्दा पुरानो पार्टी नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन सुरु भएको छ र महाधिवेशनका बेलामा सामान्यतया कर्मकाण्डी रूपमा भए नि नीति कार्यक्रम, विचार, त्यसको दृष्टिकोण र उसको घोषणाका बारेमा बढी चर्चा हुने अपेक्षा गरिन्छ। तर यसपटक थोरै मानिसलाई, त्यही पनि मिडियामा यस्तो भयो भन्नका लागि बाहेक नेपाली काङ्ग्रेसको महाधिवेशनका बारेमा त्यस्तो छुट्टै खालको वा विशेष खालको वा समाचार बन्ने नीति कार्यक्रम छैन। र जति उम्मेदवारहरू छन्, झन्डै 65-66 पदका लागि 375 जना भन्दा बढी उम्मेदवारहरू मैदानमा छन्। सभापतिकै लागि मतदान हुने बेलासम्म कति टिक्छन् टिक्दैनन् थाहा छैन, तर अहिले 3 जना उम्मेदवार छन् र चर्को गुटबन्दी र प्रतिस्पर्धा छ भन्ने व्यापक छ र त्यस्तो देखिन्छ भनेर काठमाडौँ सहर नेपाली काङ्ग्रेसका उम्मेदवारका पोस्टर, प्रचार र पम्पलेटले रातम्य भएको छ। चर्को विवाद जसरी उम्मेदवारहरूका बीचमा छ, तर नीति एउटै छ। काङ्ग्रेसको केन्द्रीय समितिबाट पारित भएको नीति कार्यक्रम भनिने पत्र एउटै पत्र पारित भएको छ, त्यसमा कसैको पनि विमति छैन। यस्तो परिस्थितिमा नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन हुँदैछ। त्यसका सभापति सुशील कोइरालाको दिवंगत भएको एक महिना पुरा हुँदा नहुँदै यो महाधिवेशन हुन लागिरहेको छ। यस्तो बेलामा र देशको प्रमुख सबभन्दा ठुलो पार्टी प्रमुख प्रतिपक्षमा पुगेको छ। संविधान उसको नेतृत्वमा बन्यो, तर ऊ प्रतिपक्षमा पुगेको छ। यस्तो बेलामा हुन गएको महाधिवेशन र त्यसले छान्ने नेतृत्वका बारेमा आज हामीले कुराकानी गर्नेछौँ। यस कुराकानी गर्नका लागि नेपालको मूर्धन्य पत्रकार किशोर नेपाललाई मैले निम्त्याएको छु। किशोर दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले जुन भूमिकामा भने समाचार त यही हो अहिलेको कि नेपाली काङ्ग्रेसको महाधिवेशन सुरु भएको छ। गुटहरूका बीचमा प्रतिस्पर्धा स्वाभाविक रूपले चुनाव हुने भएकोले छ, त्यो एउटा लोकतान्त्रिक पद्धति अनुसार सबभन्दा सुन्दर पक्ष हो भनेर व्याख्या विश्लेषण गरेर सबभन्दा राम्रो काम भइराखेको छ भनेर भन्ने पनि छ। तर अहिले नेपालका सामु जस्ता खालका चुनौतीहरू र परिस्थितिहरू खडा छ, यसलाई सामना गर्नका लागि नेपाली काङ्ग्रेसको यो महाधिवेशन केन्द्रित होला?
हेर्नुहोस्, अब कुनै पनि पार्टीको महाधिवेशन सानै पार्टी भए पनि त्यो समाचारको विषय त हुँदै हो। नेपाली काङ्ग्रेस आफैमा एउटा इतिहास हो। यस निम्ति पनि कि धेरै राजनीतिका पृष्ठभूमिहरू यही पार्टीले बोकेको छ। स्थापनाकालदेखि अहिलेसम्म आउँदा परिवर्तनलाई ल्याउने र त्यसलाई संस्थागत गर्ने काममा पनि यसले एउटा उल्लेखनीय भूमिका खेलेको छ।
भूमिका खेलेकै छ,
त्यसै हुनाले स्वाभाविक रूपले महाधिवेशन चर्चित हुन्छ, समाचार बन्छ। अब अर्को पक्ष अब गुटको कुरा हो। गुट भनेको राजनीतिक दलहरूमा सबैतिर हुन्छ, सबै पार्टीमा छन्, होइन?
त्यो स्वाभाविक भयो।
अब सबैभन्दा अनुशासित भनिन्थ्यो कुनै बेला माओवादी पार्टी, खुला राजनीतिमा आइसकेपछि त्यो पार्टीभित्र कतिवटा गुट देखा पर्यो, तपाईँले देख्नु नै भएको छ।
सबभन्दा बढी मान्छेलाई चाहिँ
एमालेमा अहिले केपी ओली अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, तर उहाँ पनि सिङ्गो पार्टीको नेता हुन सक्नु भएको छैन, एउटा गुटको नेता हुनुहुन्छ।
नभएर एउटा गुटको नेता हो।
उहाँको गुट हो एउटा कुरा, त्यति मात्रै हो। अब विचारको कुरा चाहिँ नि गर्ने यो बेला होइन। हेर्नुहोस्, यो बजारमुखी अर्थव्यवस्थाले एउटा कोलाहल मचाइराखेको अहिलेको समयमा विचारको चिन्ता कसैलाई पनि छैन।
ए
यो चिन्ता सत्ताको हो, पावरको चिन्ता हो। जस्तो केही दिन अगाडि तपाईँलाई पनि सम्झना होला, केही दिन नै भयो होला, माओवादीका अध्यक्षले के भन्नुभयो भने अब नेपाली काङ्ग्रेसको महाधिवेशनपछि समीकरण बदलिन्छ।
महाधिवेशनपछि समीकरण बदल्ने
अब नेपाली काङ्ग्रेसको महाधिवेशन र समीकरणको बिचमा अब हामीले कहाँनिर गएर मिलाउने हो, कहाँनिर गएर विश्लेषण गर्ने हो, कसरी विश्लेषण गर्ने हो, त्यो तपाईँकै जिम्मा छोडिदिन्छु म।
कति तारतम्यता राख्छ, तारतम्यता खोज्ने। मैले ठ्याक्कै यसैमा भन्दाखेरि दाइ तपाईँलाई नेपाली काङ्ग्रेसको इतिहास अझ धेरै राम्ररी थाहा छ र यसको इतिहासका धेरै कालखण्डमा तपाईँ धेरै नजिक भएर हेर्नु भएको छ र सामान्यतया 46 सालभन्दा पहिला र खास गरी लिटरेचरका हिसाबले हामीले पनि पढेको लिटरेचरका हिसाबले भन्ने हो भने बीपी कोइराला रहने बेलासम्म नेपाली काङ्ग्रेस आधारभूत रूपमा कोइरालाको हाइटभन्दा काङ्ग्रेसको विचार नीति प्रजातन्त्र त्यो बेलाको सङ्घर्ष लडाइँका कारणले नै आगामी कार्यदिशा के बनाउने भन्ने विषयमा धेरै केन्द्रित हुन्थ्यो। त्यो बेला पनि हुँदो गुट अनेक गुट भएका कथा त छँदैछन्, तर सामान्यतया 48 सालमा पछि यता आइसकेपछि गणेश मान्जी किसिनजीहरू समेत पनि त्यो पार्टीबाट बाहिरिन पर्ने अनेक खालका परिस्थिति बने पनि विचारको भन्दा पनि तत्काल समाजमा तत्कालको समयमा जे हुन्छ अगाडि त्यही नै काङ्ग्रेसको विचार हो भनेर भन्यो भने अन्यथा लाग्दैन।
र त्यस्तो एउटा किसिम सबै पार्टीमा छ है। अहिले मैले अब बढी म माओवादी पार्टीकै उदाहरण दिउँ, एकीकृत माओवादी पार्टीकै। अब एकीकृत माओवादी पार्टीका अध्यक्ष कम्युनिस्ट एकताको कुरा गर्नुहुन्छ, यहाँ यो पुँजीवादी प्रजातन्त्रबाट समाजवादमा फड्को हाल्ने कुरा गर्नुहुन्छ। अब यो कति वर्ष लाग्छ अथवा कति विचारहरू खारिनुपर्छ, यी कुराहरूको तपाईँको चाहिँ नि लेखाजोखा छैन।
हुन्छ हुन्न वा
अब यो समयको कुरा हो। हेर्नुहोस्, अब मेरो छोराले, तपाईँको छोराले बीपी कोइराला भनेको को भनेर सोध्यो भने तपाईँ गुगल गर्नुपर्ने हुन्छ होइन? जाँचमा सोध्यो कतै भनेदेखि बीपीको नाम त कतै न कतै सोधिहालिन्छ होइन? त्यस हुनाले बीपीको पालामा गुट थिएन भन्ने होइन, गुट थियो।
गुट थियो
तर के भने बीपी आफै सभापति हुँदाखेरि पनि र उहाँले किशुनजीलाई कार्यकारी सभापति बनाउँदाखेरि पनि गुटगत स्वार्थहरूलाई हेर्नुहुन्न थियो, पार्टीको स्वार्थहरूलाई हेर्नुहुन्थ्यो।
बनाउँदाखेरि पनि
जस्तो मलाई सम्झना छ, महासमितिको बैठक हुँदै थियो चितवनमा, विजय गजदार काङ्ग्रेसका प्रखर नेता, मन्त्री सन्त्री पनि थिए, के के थिए, उनी धुवाधार गाली गरिरहेका थिए अध्यक्ष सभापति कृष्णप्रसाद भट्टराईलाई। त्यो भाषण सुनिसकेपछि कोही पनि मान्छेले अब किशुनजीको रिसमा पर्छ मान्छे भनेर भन्ने, तर त्यस्तो भएन, किशुनजीले अन्याय गर्नु भएन, विजयले जे पाउनु पर्ने थियो त्यो कुरा उनलाई दिनुभयो, नयाँ भए पनि हुन्थ्यो। त्यो किसिमको न्याय गर्न सक्ने एउटा विवेक थियो नेताहरूमा, बीपीमा पनि थियो, त्यसपछि किशुनजी गणेश मान्जी पनि थियो। पछि 46 सालमा प्रजातन्त्र आइसकेपछि प्रतिस्पर्धा धेरै भयो। मैले तपाईँलाई भने बजारमुखी अर्थतन्त्र आइसकेपछि त्यसले चाहिँ तपाईँको आफू सँगसँगै राम्रा कुरा त ल्याउँछ नै, राम्रा कुरा सँगसँगै विकृति पनि आउँछ होइन। नेपालको सन्दर्भमा बजारमुखी अर्थनीतिले के के राम्रा कुरा लिएर आयो त्यो आर्थिक विश्लेषकहरूले कुरा गर्ला, तर नराम्रा कुराहरू के लिएर आयो भनेदेखि यसले एउटा चाहिँ नि एउटा आदर्शको एउटा मान्यतालाई,
स्खलित गरेको सबभन्दा नराम्रो
इतिहासको चाहिँ तपाईँको एउटा मर्यादालाई,
मर्यादा र विरासतलाई
यो सबैलाई चाहिँ पछाडि पार्ने।
यो केही नै होइन वाहियात हो भन्ने स्थापित गर्दै
मान्छे चाहिँ खालि तपाईँको
आज के हो आज के हुने हो
बीपीको तस्बिरमा माल्यार्पण गर्ने त्यति बेला श्रद्धाले गर्थ्यो, अहिले ढोङ हो एउटा देखाउने।
त्यही पनि बिर्सिसकेपछि पछि आएर गर्ने जस्तो तमासा समेत पनि देखियो खुला मञ्चमा। मैले सोध्न खोजेको के थियो भन्दा जस्तो आज पनि नेपाली काङ्ग्रेस राम्रो नराम्रो जेसुकै भए नि पार्टी व्यवस्थामा सबभन्दा ठुलो पार्टी छ, संसदमा सबभन्दा त्यसका धेरै सङ्ख्या छ र हिजोसम्म बल्ल 4-5 महिना मात्रै सत्ताबाट बाहिर आएको सत्तारूढै थियो र सबभन्दा लामो समय यो सत्तारूढ पार्टी पनि छ पछिल्लो कालखण्डमा। तर आज जस्तो संविधान घोषणा भइसकेपछि मुलुकमा 5 महिनाको नाकाबन्दी, मधेसमा लगायतमा उठेका समस्या ती त जिउका तिउ छन्, सल्भ केही पनि भएको छैन, समाधान केही पनि भएको छैन। त्यस्ता कुराहरूप्रति समेत पनि नेपाली काङ्ग्रेसको कर्मकाण्डीय नै सही विचार विमर्श हुनुपर्ने बेला होइन यो।
विचार विमर्श भइरहेको छ शुभशङ्करजी। काङ्ग्रेसीहरूले गल्ली गल्लीमा तपाईँको परिवर्तन खोजिरहेका छन्, हिँडिरहेका छन्, गफ गरिरहेका छन्। एउटा जिल्लाको काङ्ग्रेस आएको छ, अर्को जिल्लाको काङ्ग्रेस छ, त्यो गाउँको परिस्थिति के छ भनेर बुझ्ने मौका पाइरहेको छ। यो पनि एक प्रकारको विचार विमर्श हो, किनभने कार्यकर्ताहरू चलायमान भएका छन् होइन, यसलाई विचार विमर्श होइन भन्नु मिल्दैन। अब तपाईँले भन्नुभयो जस्तो अफिसियल संस्थागत रूपमा तपाईँको जुन जुन प्रकारको चाहिँ दस्तावेजहरू आउनुपर्ने, छलफल हुनुपर्ने, टेबल ठोकाठोक हुनुपर्ने,
अफिसियल जस्तो त्यो सभापतिको उम्मेदवार 3 जना भन्दाखेरि रामचन्द्र पौडेल, शेरबहादुर देउवा र कृष्ण सिटौलाले कमसेकम मुलुकका अगाडि उपस्थित भएका समस्या यी हुन्, हाम्रो दृष्टिकोण यो, हामीले यस कारणले चाहिँ यसलाई एड्रेस गर्छौँ त यो बाटो चाहिँ मैले अख्तियार गर्छु, म सभापति भएँ भन्ने कामै गर्नका लागि सही सम्म पनि भन्नुपर्ने।
त्यो त भने नि, उनीहरूले भनेका छन् म यस्तो गर्छु भनेर, जस्तो शेरबहादुरजीले भनेका छन् साङ्केतिक रूपमा नै सही कि म अन्याय हुन दिन्न भनेका छन्।
तर त्यो पनि कुनै
काङ्ग्रेसको सबैभन्दा ठुलो प्रब्लम पनि त्यही हो, अन्याय हुने, अन्यायको कुरा हो।
ए
कार्यकर्ताहरूले चाहिँ हामीमाथि अन्याय भयो भन्छन् होइन।
अन्याय भयो,
हरेक कार्यकर्ताको मुखमा त्यही झुन्डिएको छ, फलानाले चाहिँ तपाईँको यस्तो पायो मैले पाइनँ भन्ने छ, त्यो हुन दिन्न भन्नु त एउटा राम्रो कुरो हो नि होइन।
त्यो पार्टीभित्रको सङ्गठनका हिसाबले
अरू पार्टीका कार्यकर्ताहरूले म माथि अन्याय छ भन्दैनन् होइन। नेताहरूले त्यहाँ पनि अन्याय त छ नि, नेताहरूले आफ्नो मान्छेलाई दिन्छन्।
छ।
माओवादी सरकार भयो बेला शुभशङ्करको प्रताप अलिकति बढी थियो होला, अब अहिले कम होला होइन, अहिले कम होला।
मेरो थियो कि किशोर नेपालको थियो,
अनि मैले भने नि एउटा उदाहरण लिनु शुभशङ्करको ठाउँमा
जो कोही भयो भने त्यस्तो होला मान्छेहरूको
त्यो त्यस किसिमको चाहिँ त्यो त भइहाल्छ नि। त्यस कारणले नीति र कुरा नीतिमा कुरै गरेनन् भन्नुभन्दा पनि त्यो कुरा प्राथमिकतामा परेन, नीतिको कुरा प्राथमिकतामा परेन, चुनाव प्राथमिकतामा परेन, यो भनौँ, यो सही कुरा हो। वास्तवमा चुनाव प्राथमिकतामा पर्नु हुँदैन थियो, नीतिगत कुरा प्राथमिकतामा पर्नु पर्थ्यो। अब यहाँ त कस्तो कुरा आयो भने अब दुईजना महामन्त्रीका उम्मेदवार छन्, एउटा बीपी कोइरालाको सुपुत्र हुनुहुन्छ, उहाँको लिगेसी बगाएको छु भन्नुहुन्छ उहाँले।
भन्नुहुन्छ।
अर्को गगन थापाजी हुनुहुन्छ, उहाँ म बीपीको मानस पुत्र हुँ भन्नुहुन्छ।
विचार मेरो चाहिँ रगत नभइहाल विचार मानस पुत्र
अब यो भौतिक पुत्र र चाहिँ नि मानस पुत्रमा चाहिँ तपाईँको विवाद भयो होइन, ज्वाइँ ससुरामा विवाद भयो होइन।
ज्वाइँ ससुरा विवाद छ फेरि एउटा शेरबहादुर देउवाको महामन्त्री
त्यस कारणले चाहिँ तपाईँको यो तपाईँलाई आफैमा यो इन्ट्रेस्टिङ लागेको छैन तपाईँलाई।
होइन। यो त
यो त हेर्नु सामाजिक हिसाबले मैले सोद्धाखेरि त एउटा रमाइलो कुरा भएको छ राजनीतिमा अहिले, काङ्ग्रेसको राजनीतिमा। जस्तो एउटा चाहिँ नि तपाईँको वयोवृद्ध ससुरालाई एउटा चाहिँ तपाईँको भर्खरको यङ ज्वाइँले चाहिँ चुनौती दिनु ठुलो कुरो हो नि होइन।
भर्खरको यङ ज्वाइँले
केशव सिटौला चाहिँ तपाईँको चाहिँ जसको बारेमा चाहिँ के भनिन्छ भनेदेखि अब यो अझै चाहिँ नि उहाँलाई टावरिङ पर्सनालिटी भन्नलाई अलिक टाइम लाग्छ भनेर भनिन्छ, उहाँले सभापतिको चुनाव लड्नु होइन। केबी गुरुङ जस्तो चाहिँ तपाईँको त्यत्रो सङ्घर्ष गरेर आएको, त्यत्रो चाहिँ पुरानो मान्छे, परिपक्व मान्छे, पढे लेखेको शिक्षित मान्छेले शेरबहादुरलाई प्रस्ताव गर्नु, यी सबै कुराहरूले के देखाउँछ भन्नु भने एक प्रकारको एक्सन्सहरू भइरहेका छन् काङ्ग्रेसभित्र, नभएको होइन। यी एक्सनका भोलि अर्थ के हुन्छन् त्यो तपाईँलाई भोलिका दिनहरूमा थाहा हुन्छ होइन।
ठ्याक्कै तपाईँले भन्यो काङ्ग्रेसको आगामी जीवन भनौँ, काङ्ग्रेसको आगामी दिन अथवा काङ्ग्रेसको आगामी जीवन पद्धतिलाई हेर्दा अहिले जे तपाईँले जुन रोचक ढङ्गले भन्नुभयो, जे देखिया छन् यो त देखिएकै छ। अहिले जस्तो समाचारमै आउँदाखेरि झन्डै 40% भन्दा बढी चाहिँ 30 वर्ष उमेर समूहभन्दा तलका महाधिवेशन प्रतिनिधि आछन् भन्ने सुनिन्छ। त्यो अर्को एउटा परिवर्तन हो जुन पहिला कल्पना गरिँदैन थियो। सामान्य यसो बुढाखाडा केही खालका मान्छेहरू आउने, आइटमका लागि नेवीसँग तरुण दलका केही मान्छेलाई लिएर आउने भन्ने जस्तो परम्परा पनि तोडियो।
छोडियो
भन्दा राजनीतिमा जति वितृष्णा छ त्यत्तिकै बढी आकर्षण रहेछ भन्ने पनि देखिन्छ, किन यति धेरै युवाहरू विदेश गइराखेका बेला
वितृष्णा छैन, वितृष्णा त अखबारमा टेलिभिजनमा देखिने कुरा हो।
तर तल वितृष्णा यति धेरै
आकर्षण नभएको भएदेखि त मान्छे यत्रो मान्छे कसरी तपाईँको पैसा तिरेर आएका छन्, तपाईँ आफ्नै पैसामा महाधिवेशनमा भाग लिन आएका छन्, पार्टीलाई पैसा बुझाउनु परेको छ, लेभी बुझाउनु परेको छ, महाधिवेशनमा चुनिनेलाई पनि पैसा खर्च गर्नुपर्छ।
पैसा तिरेर त्यो मात्रै होइन, खर्च गर्ने
तपाईँको एउटा अहिलेको चाहिँ चुनाव तपाईँलाई थाहा छँदैछ, विद्यालय सञ्चालक समितिमै चाहिँ तपाईँको लाखौँ लाख खर्च हुन्छ होइन, लाखौँ लाख खर्च हुन्छ भने एउटा पार्टीको अधिवेशनमा मान्छेको इन्भल्भमेन्ट यति विधि इन्भल्भमेन्ट देखिनु यति लामो समयदेखि, अब 6 महिना अगाडिदेखि नै चाहिँ महाधिवेशन लागेका थिए।
त्यहाँ झगडा भएर मारामार हुने देशमा महाधिवेशन लागिरहेको थियो।
अहिले तपाईँले सामाजिक सञ्जालमा तपाईँको कहीँ पनि काङ्ग्रेस बाहेकहरू तपाईँले केही पनि देख्नुहुन्न। त्यसै कारणले यो सामाजिक परिवर्तनलाई पनि यसले चाहिँ तपाईँको गर्छ छ। जस्तो कम्युनिस्टहरूको बारेमा मलाई के भन्नु मन लाग्छ भने उनीहरूले चाहिँ नि आफ्ना उनीहरूले पनि गरेका छन् नि, आफ्ना ज्वाइँ छोराछोरी गरेका छन्, उनीहरूको चाहिँ राम्रो गर्ने अथवा पदमा पुर्याउने अथवा अवसर दिने काम गरेका छन्, नगरेका होइनन्। तर के भने एउटा एडजेक्टिभ के जोड्ने गरेका छन् भने उहाँले क्रान्तिमा यत्रो योगदान दिनुभएको थियो, सङ्घर्ष गर्नुभएको थियो। सुखानीको जङ्गलमा चाहिँ शहीदहरू मारिँदाखेरि उहाँ भाग्दै हुनुहुन्थ्यो।
अथवा कता जाँदै हुनुहुन्थ्यो त्यो गरेर जुन यस्तो माहौलबाट महाधिवेशन हुँदैछ, ठ्याक्कै यसैमा आउँदाखेरि यति बेला लामो समयसम्म अर्को कति उचित होला नहोला थाहा छैन, नेपाली काङ्ग्रेसको इतिहासदेखि यहाँसम्म झन्डै 7 दशकको इतिहास बन्यो भने त्यसको 5 दशक कोइराला परिवारको, परिवार नभए पनि कोइरालाहरूकै वर्चस्व र उनीहरूका कुनै न कुनै पात्रहरू त्यसको टावरिङ बीपी कोइरालादेखि गिरिजाप्रसाद कोइराला अझ सुशील कोइरालासम्म आउँदाखेरि भयो र त्यो कोइरालाहरूको दबदबाविहीन महाधिवेशन यो हो, त्यसको कुनै अर्थ रहन्छ?
अब तपाईँले कोइरालाहरूको दबदबा भन्नुभयो, मलाई यो शब्द अलि कडा र अलि कटु पनि लाग्यो। बीपी कोइरालालाई एउटा चुनौती दिने कुनै पनि मान्छे थिएन पार्टीभित्र। उहाँलाई तपाईँले उहाँकै नामबाट यो परिवारवाद सुरु भयो होला, त्यो अर्कै कुरा हो। तर मैले चाहिँ बीपी कोइरालाको मैले जति अध्ययन गरिरहेको छु त्यसबाट मलाई त्यति थाहा छ कि उहाँले आफ्ना सन्तानलाई कहिले पनि प्रमोट गर्नु भएन। उहाँले चाहनुभएको भए सामान्यतया साधारण तरिकाले प्रकाश कोइरालालाई आफ्नो पुत्रलाई चाहिँ इस्टाब्लिस गर्न सक्नुहुन्थ्यो, जसको राजनीतिमा रुचि पनि थियो।
जे पनि बनाउन सक्नु,
उहाँले त्यो काम गर्नु भएन। उहाँले चुपचाप आफ्नो चाहिँ जीवन त्याग गर्नुभयो, जानुभयो। त्यसपछि तपाईँको चाहिँ बीपीको निधनपछिको 10 वर्ष, 5, 5, 6, 7 वर्ष पछि त चाहिँ तपाईँको प्रतिस्पर्धात्मक राजनीति सुरु भयो, होइन?
बल्ल 39देखि 46 48सम्म
अनि त्यति बेला कोइरालाहरूले भने त्यसले गिरिजाप्रसाद कोइरालाले त्यो प्रतिस्पर्धामा आफूलाई चाहिँ तपाईँको साबित गर्नुभयो, बलियो बनाउनु भयो, होइन? अनि त्यही बेलादेखि नै चाहिँ तपाईँको मूल्य र मान्यता भ्यालु सिस्टम पनि इरोड गर्न थाल्यो हो, होइन? किनभने राजनीति असली राजनीति गर्न थालिसकेपछि त तपाईँले सबैलाई समेट्नुपर्छ। बुद्धिजीवी, भलाद्मी, राम्रो जानकार मान्छेदेखि लिएर चोर डाकु लखमङ्गला चन्दा उठाउन सक्ने, होइन, पाम्पलेट सर्न सक्ने सबैले जम्मा गर्नुपर्छ। मलाई त्यस्तो लाग्छ कि गिरिजाप्रसाद कोइरालाले त्यो एउटा पौरख गर्नुभयो, एउटा काङ्ग्रेसलाई एउटा कारखाना बनाइदिनु भयो, होइन, पोलिटिकल फ्याक्ट्री।
त्यसले कोइराला परिवार भन्ने सबभन्दा बढी इस्टाब्लिस भयो।
त्यही हो। अब अहिले पनि तपाईँको कोइरालाको दबदबा छैन भनेर भन्नुभयो तपाईँले। रामचन्द्रजीले र चाहिँ अरू धेरै चाहिँ नि उहाँका शुभचिन्तकहरूले, कोइराला परिवारभित्रकै मानिसहरूले सुजाता कोइरालालाई सभापति पदमा नलड्नलाई जति अनुनय विनय गर्नु पऱ्यो नि, त्यसबाटै तपाईँले थाहा पाउनुहुन्छ नि कोइराला परिवारको दबदबा अहिले पनि छ, होइन?
अहिले पनि
अहिले मैले देखाएको छु दबदबा दिन सक्ने एउटा मान्छे चुप लगाएर बस्नु भएको छ, उहाँ शेखर कोइराला हो। अरू त दबदबामै छन्, होइन?
एकजना त महामन्त्रीकै उम्मेदवार हुनुहुन्छ, एकजनाले चाहिँ नि रामचन्द्रले जितेमा कन्फर्म उपसभापति सहित आफ्नो बार्गेनिङ स्टेक राख्नु भएको छ।
त्यसै हुनाले दबदबा भन्ने शब्द चाहिँ नि तपाईँको अलिकति अहिले प्रयोग नगरौँ।
त्यति धेरै किनभने विशेष गरिकन बीपी कोइराला
अब किन नगरौँ भने अब कम्युनिस्टमा पतिले सङ्घर्ष गरेको ठाउँमा पत्नीले सहभागिता पाउने, होइन, पत्नीले पनि सङ्घर्ष गर्ने, बाउले सङ्घर्ष गरेको ठाउँमा छोरीले सङ्घर्ष गरेको छ।
श्रीमती राष्ट्रपतिसम्म हुने देश
मलाई नै थाहा छ सुजाताजीले नै आफ्नो तरिकाले सङ्घर्ष गर्नुभएको छ, शेखर कोइरालाले सङ्घर्ष गर्नुभयो, त चाहिँ सङ्घर्षबाटै आउनुभयो। एक हदसम्म शशाङ्कजीले थोरै भए पनि सङ्घर्ष गर्नुभयो होला,
र महामन्त्रीको उम्मेदवार बन्नुभयो होला।
हुनुभयो, होइन? अथवा उहाँले सङ्घर्ष पनि गर्नुभयो, बीपीको कान्छो छोरा हुनु अनि राम्रो हुनु चाहिँ उहाँको अतिरिक्त गुण पनि साबित भयो।
होइन, मैले यो अझ किन सोध्दै थिएँ भने स्वयं काङ्ग्रेसभित्रै जस्तो खास गरिकन रामचन्द्र पौडेलको भाव र सन्देशमा हेऱ्यो भने काङ्ग्रेसलाई बल्ल परिवर्तन गर्ने बेला आएको छ र म परिवर्तन गर्छु भन्ने छ र त्यो लाक्षणिक रूपमा हुन त सबै कोइरालाहरूको जग बिना म केही पनि गर्न सक्दिनँ भन्ने त साबित गरिसक्नुभयो चुनावमा नजाँदै। चुनावमा साबित हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। शशाङ्क कोइराला जुन भन्नु जुन शेखर कोइराला र शशाङ्क कोइराला तुलना गर्यो भने फरक कुरा होला, मान्छेले फरक एक्सपेक्टेसन गरेका थिए होला। अर्कातिर सुजाता कुरा गर्यो भने फरक एक्सपेक्टेसन गरेर त्यस्तो बिचमा तपाईँले भनेकै गुणले काम गरेर शशाङ्क कोइराला उहाँको महामन्त्री बन्न आइदिइसकेपछि बल्ल उहाँले आफूलाई चुनावका दिनसम्म भयो भने सेक्युर ठान्नु भएको छ। रामचन्द्र पौडेलको भाव र सन्देशमा हेऱ्यो भने काङ्ग्रेसलाई बल्ल परिवर्तन गर्ने बेला आएको छ र म परिवर्तन गर्छु भन्ने छ र त्यो लाक्षणिक रूपमा हुन त सबै कोइरालाहरूको जग बिना म केही पनि गर्न सक्दिनँ भन्ने त साबित गरिसक्नुभयो चुनावमा नजाँदै। चुनावमा साबित हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। शशाङ्क कोइराला जुन भन्नु जुन शेखर कोइराला र शशाङ्क कोइराला तुलना गर्यो भने फरक कुरा होला, मान्छेले फरक एक्सपेक्टेसन गरेका थिए होला। अर्कातिर सुजाता कुरा गर्यो भने फरक एक्सपेक्टेसन गरेर त्यस्तो बिचमा तपाईँले भनेकै गुणले काम गरेर शशाङ्क कोइराला उहाँको महामन्त्री बन्न आइदिइसकेपछि बल्ल उहाँले आफूलाई चुनावका दिनसम्म भयो भने सेक्युर ठान्नु भएको छ उहाँले। र अर्को शेरबहादुर त अब स्वाभाविक रूपमा कोइराला गिरिजाप्रसादसँगै अपोनेन्ट भएर बसेका मान्छे, उहाँसँगै पौठेजोरी खेलेर फरक बसेका मान्छे, उहाँले कुनै कुरा भन्नु कुनै ठुलो कुरा भएन। त्यसमा कृष्ण सिटौलाले नै अब यो मैले परिवारमा यसमा केसमा जान दिन्न भनेर कोइराला, हिजो कोइरालाहरूसँग बस्दाखेरि सबभन्दा बढी त बेनिफिटेड हुनेहरूले अहिले कोइराला परिवारको बदखुवाई गरेर हिँडेकोमा तपाईँले कस्तो के देखिरहनु?
मैले त सिटौलाजीले त्यसो भनेको सुनिनँ, बरु म त सुशीलको उत्तराधिकारीको रूपमा उठ्दैछु भनेको सुने।
परिवार तोड्छु त भन्नुभयो, फेरि भन्दा भन्दै पनि
होइन, त्यो के भयो थाहा छैन। त्यो दुईवटा परिवार भने हो कि सुशीलजीको र कोइराला परिवार र सुशीलजीको परिवार दुईवटा परिवार हो, अलग अलग परिवार हो,
कोइराला परिवारमा दुईवटा परिवार हो, अलग अलग परिवार हो, अलग परिवार रिप्रेजेन्ट गर्ने हो। अनि मैले समग्रमा भनेको नेपालमा तपाईँले अघि भनेकै कुरा गर्दाखेरि बीपी कोइरालालाई एउटा परिवारमा गएर कैद गरियो भने सामान्य राजनीति शास्त्रका विद्यार्थीहरूका लागि पनि ठुलो अन्याय हुन्छ।
त्यो बुझाउँछु।
बीपीको आफ्नै एउटा विशिष्ट नेपालको समग्र राजनीति च्यालेन्जमा दिएन, कसैले प्रश्नै उठाएकै थिएन परिवार भनेर त कहिले।
र उहाँलाई त्यति बेला कसैले च्यालेन्जै दिने मान्छे थिएन, खोइ त त्यति बेला थिएनन्। डाक्टर दिल्ली रमन रेग्मी हुनुहुन्थ्यो, टङ्क प्रसाद आचार्य हुनुहुन्थ्यो, होइन, मातृकाजी हुनुहुन्थ्यो, साह्रै धेरै मानिसहरू हुनुहुन्थ्यो।
बरु उहाँकै दाजुले मातृकाले बरु जे कर्म गर्नुभयो गर्नुभयो,
कसैले पनि उहाँको जस्तो त्यो जाँगर, राजनीतिमा जाँगर, उहाँको जस्तो धैर्य त्यो कसैले पनि गरेन नि।
अनि अझै भने त्यो योगदान कसैले पनि गरेन, फेरि पनि त्यो योगदानै कसैले गरेन, त्यो योगदानै कसैले पनि गरेन।
त्यसै बिपी भएको होइन नि।
तर पछि चाहिँ कोइराला बीपीकै नाम जोडिएर परिवारलाई परिवार बदनामको तहमा पुगेर त्यो इतिहासलाई मिनिमाइज गर्ने ढङ्गमा पनि जान थाल्यो। जस खैर आज काङ्ग्रेसको महाधिवेशन चल्दैछ, यो महाधिवेशन पछिबाट तपाईँले काङ्ग्रेसको जीवनमा निरन्तरतामा आधारभूत रूपले कुनै डिफ्रेन्सेस आउने देख्नुहुन्छ यो महाधिवेशन पछि?
आउँछ नि डिफ्रेन्सेस त।
जस्तो
सभापति परिवर्तन हुन्छ होइन, उसले आफ्नो शैलीले पार्टी चलाउँछ। मुख्य कुरा के छ भन्नु भने काङ्ग्रेसको कुनै पनि पोलिटिकल पार्टीको तपाईँको एउटा समस्या छ नेपालमा। त्यो समस्या के छ भने कुनै पनि पोलिटिकल पार्टीहरू तपाईँ हामीले आँखाले देख्दाखेरि मात्रै प्रजातान्त्रिक देखिन्छन्, आचरणमा यी सबै चाहिँ तपाईँको यो अथोरिटेरियन छन्, अधिकार
निरङ्कुश र तानाशाह अधिनायकवादी नै छन्,
अधिनायकवादी नभनौँ, आधिकारिकता हुन्छ क्या, त्यो अथोरिटी एक्सर्साइज गर्छ हरेक सभापतिले।
अथोरिटी।
सुशीलजीले पनि त्यही गर्नुभयो, अब आउने सभापतिले पनि त्यही गर्छन् अथवा गर्दैन, होइन? त्यहाँनिर चाहिँ कुरा अड्किन्छ। अब यति ठुलो पार्टी छ कि तपाईँले प्रजातान्त्रिक विधिअनुसार सबै निर्णय गर्न सक्नुहुन्न।
त्यो स्वाभाविक पनि हो
तपाईँले हरेक 7-7 दिनमा चाहिँ माओवादी र एमाले जस्ता कम्युनिस्ट पार्टीहरूले त केन्द्रीय समिति 7-7 दिनमा बोलाउन सक्दैनन्, काङ्ग्रेसले बोलाउन सक्ने भन्ने कुरो पनि आउँदैन। अब फेरि त्यो तपाईँको चाहिँ 100 जनाको भिड भएको केन्द्रीय समितिमा तपाईँले कुन प्रस्ताव लाने, कसरी कुरा गर्ने, त्यसो हुनाले एउटा न्युक्लियस त बन्छ नि पार्टीभित्र, त्यो कस्तो बन्छ त्यो हेर्न बाँकी नै छ।
भन्छ।
परिवर्तन त हुन्छ नि, समय समय काङ्ग्रेस पनि बदलिनु पर्यो। अब प्रस्ताव गरिदिइसक्नुभयो प्रचण्डजीले कि समीकरण बदलिन्छ, समीकरणको नेतृत्व कसले गर्ने, त्यो चाहिँ यो तपाईँको ऊ कुरा त होइन।
त्यो चाहिँ कुनै अमुक अमुक वा
एउटा चाहिँ तपाईँको के छ भने तपाईँको चाहिँ एउटा सरकारलाई टेको दिएर बसेको एउटा चाहिँ प्रमुख चाहिँ तपाईँको जिम्मेवार ठान्ने चाहिँ दलको तपाईँको चाहिँ नेताले त्यत्तिकै त बोल्दैन, समीकरण चेन्ज हुन्छ, त्यो त थाहा भयो। अब कसरी चेन्ज हुन्छ, कहाँ चेन्ज हुन्छ? कम्युनिस्टहरूको एकता भएर प्रचण्डजी प्रधानमन्त्री बन्नुहुन्छ कि अथवा प्रचण्डजीले काङ्ग्रेसलाई सपोर्ट गर्नुहुन्छ कि के गर्नुहुन्छ त? अब भोलिका दिनमा देखाउने कुरा हो नि त। भूमिका पनि तपाईँको बदलिन्छ भोलि। तपाईँको
ठ्याक्कै यो महाधिवेशन काङ्ग्रेसको महाधिवेशनको सन्दर्भमा भन्दाखेरि पहिलोपटक कोही हुन त बिचबिचमा नि भए कि सबै काङ्ग्रेसभरि भनिएको कोइराला कोही सभापति हुँदै छैन, गैर कोइरालाहरू पार्टीको सभापति हुँदै तिनवटा मध्ये एउटा चुनिँदाखेरि र यी तिनैजना मान्छेलाई सायदै नेपालमा भएका मिडियामा सबैभन्दा बढी तपाईँले राम्रोसँग जान्नुहुन्छ। मेरिटका बारेमा तिनवटाका बारेमा केही बताउन सक्नुहुन्छ? मेरिट र डिमेरिट पोलिटिकल पर्फर्मेन्सका हिसाबले, अरू उनीहरूको व्यक्तिगत आनी बानी स्वभावको भन्दै छैन मैले, किनभने त्यो तपाईँले अघि नै भन्नुभयो काङ्ग्रेसको सभापतिले सबभन्दा बढी अथोरिटी प्रयोग गर्छ डेमोक्रेटिकका नाममा। बरु कम्युनिस्ट पार्टीहरूमा महासचिव अध्यक्ष अध्यक्षतामा भनेपछि उसले बोलेपछि सिद्धियो भन्ने नै हो अहिले पनि, जति डेमोक्रेटिक भन्दा पनि त्यो बानी परे जस्तो। काङ्ग्रेसमा चाहिँ सभापति जुन 50+ को प्रतिनिधिहरूले इलेक्टेड गर्ने भइसकेपछि सम्पूर्ण अथोरिटी प्रयोग गर्छ र सबभन्दा राम्रो अथोरिटी त गिरिजाप्रसाद कोइरालाले प्रयोग गर्नुभयो आफ्नो सबैभन्दा बढी राम्रोसँग। त्यसले फाइदा बेफाइदा जे जे भए पनि, चाहे नीतिमा डिपार्चर, चाहे नेतृत्वमा डिपार्चर वा नियुक्ति वा कसैको प्रमोसन, आज ईश्वरबहादुरले भन्न परेको अन्याय न्याय जे जे गर्नेमा भए पनि बरु त्यही कुरा कहिले बीपी कोइरालाले गर्न पाउनु भएन होला होइन। यस्तो बेलामा रामचन्द्र पौडेल, शेरबहादुर देउवा, कृष्ण सिटौलाको पर्फर्मेन्सका हिसाबले भन्यो भने
अब तपाईँको मलाई यति बेला यस्तो किसिमको टिप्पणी गर्नु त मन लाग्यो होइन, होइन, गर्नु उचित पनि हुँदैन।
तैपनि अब तपाईँले सोध्नुभयो, शेरबहादुरजीमा अलिकति साहस चाहिँ छ, अनि साहसी खालका र साँच्चै अन्याय नगरौँ भन्ने खालका मान्छे हुन्। रामचन्द्रजीमा तपाईँको काङ्ग्रेसको इथोजहरूलाई अलि राम्रोसित व्याख्या गर्न सक्ने एउटा खुबी छ। अब सिटौलाजीको खुबी त अब सिक्लेसमा गएर प्रचण्डजीलाई यहाँ लिएर आउनुभयो होइन, शेखरजी र उहाँ गएर सिक्लेसबाट हेलिकप्टरमा हालेर बालुवाटार लिएर आउनु उहाँ नै हो।
ल्याउनु
तर उहाँको नि केही खुबी नै छन् होला,
त्यो त जो कसैले पनि गर्न सक्दैन, त्यो त जो कसैले पनि गर्न सक्दैन।
मलाई राम्रोसित थाहा छैन, मलाई राम्रोसित मैले उहाँको बारेमा अध्ययन गरेको छैन, बोल्नु पनि हुँदैन। त्यसो हुनाले मलाई के लाग्छ भन्नु भने यो तपाईँले जे भन्नुभयो अहिले पनि एउटा भावना चाहिँ के छ भने कोइराला भनेकै काङ्ग्रेस, काङ्ग्रेस भनेकै कोइराला भन्ने एउटा भावना चाहिँ एक थरी मान्छेमा देखिया जुन छ, त्यसलाई यसपालि यसले तपाईँको भङ्ग गर्छ अथवा त्यो क्रम चाहिँ अब भङ्ग हुन्छ, रोकिन्छ भन्ने चाहिँ नि मलाई लाग्छ।
भने के भइरह रोक्यो, अर्को बाटो हिँड्छ। त्यसै भन्दा यहाँले जुन भन्नुभयो नि मेरिटका हिसाबले शेरबहादुरजी प्रतिका प्रश्न भनेको उहाँ साहसी हुनुहुन्छ, उहाँले गिरिजाप्रसाद कोइरालासँग टक्कर गर्नुभयो, उहाँसँग लड्नुभयो, लडेर प्रधानमन्त्री हुनुभयो
होइन, यो गिरिजा प्रसादजीसँग टक्कर गरे भन्नाले उहाँ साहसी हुनुभयो होइन।
भन्दैछु मैले। त्यसपछि उहाँ
तपाईँले यो भन्नु पनि सक्नुहुन्छ नि, तपाईँको के भने राजाको शासनमा निर्वाचित प्रधानमन्त्रीको रूपमा माओवादीसँग वार्ताको प्रस्ताव गर्ने र चाहिँ नि त्यति बेला फ्युजिटिभ प्रचण्ड जस्तो नेतालाई साहसी भन्ने मान्छे पक्कै साहसी छ नि।
त्यही भन्दैछु मैले, हो साहसी भनेर चाहिँ वार्ताको हिम्मत गर्नुभयो, जुन वार्ताबाट परिणाम आउला नआउला जेसुकै,
त्यही वार्ताले, त्यो वैधानिक वार्ताको सुरुवात नै त्यही थियो नि, गर्यो।
त्यसैले नै वार्ताले पुष्टि गर्यो। शेरबहादुरले जे सुरु गर्नुभयो, जसले जेसुकै आखिर हुने त त्यही रहेछ भन्दा पुष्टि त भयो, त्यो पनि गर्नुभयो।
आखिर त क्रम त भइरहन्छ नि
र उहाँ शेरबहादुरजीकै संयोजकत्वमा बनाएको छ भने समितिले नै वार्ता बाहेक अर्को विकल्प छैन पनि भन्नुभयो माओवादी समस्याका बारेमा, र सँगसँगै माओवादीका विरुद्ध सेना पनि परिचालन गर्नुभयो।
त्यो सबैले गरे।
र काङ्ग्रेसीहरूले भने
प्रचण्डजी त्यतिखेर प्रधानमन्त्री भए उहाँले पनि आफ्नै विरुद्ध सेना परिचालन गर्नुहुन्थ्यो।
काङ्ग्रेसीहरूले नै भनेको शेरबहादुर देउवाले प्रजातन्त्र दरबारमा लगेर बुझाउनु भयो।
खोइ प्रजातन्त्र शेरबहादुरजीले आन्दोलन गर्नुभयो, राजै चाहिँ दरबार छोडेर गए, हामीले देखाएको त त्यही हो
अहिले त त्यो भयो परिणाम रे।
होइन। उहाँलाई थुनेकै हो राजाले शेरबहादुरजीलाई, प्रकाश मान्जीहरू शेरबहादुरजीहरू थुनिनु भएकै हो होइन। अनि त्यसपछि आन्दोलन भएकै हो, पार्टी फेरि एक भएकै हो, गिरिजाप्रसादले उहाँलाई रेड कार्पेट ओछ्याएको पनि हो होइन। त्यसपछि राजा यहाँबाट चाहिँ दरबार छोडेर हिँड्या पनि हो, भाग्या पनि हो भने कसले बुझाउनु बिचरा, के बुझाउनु?
त्यो अरू कारणले गर्दाखेरि त्यस्तो भयो कि,
त्यो पावरको कुरा हो। पावर उहाँले गर्दाखेरि चाहिँ हामीले हाम्रो पावर बिस भयो भने कसैलाई पऱ्यो होला दरबारमा बुझायो भने। प्रजातन्त्र भनेको एउटा यस्तो चिज हो शिवशङ्करजी, कसैले कहीँ कसैलाई लगेर बुझाउन सक्दैन। तर अमूर्त चिज कहाँ लगेर कसलाई बुझाउनु भन्नुहोस् न,
तर प्रजातन्त्रमा
त्यसो आचरण हो नि। हामीले त के हेर्नु पऱ्यो भने उनले डेमोक्रेटिक आचरण उनको छ कि छैन त्यो पो हेर्ने हो त। कहाँ बुझायो भनेर कसरी तपाईँको त्यो तपाईँको त्यो सन्दर्भको कुरै भएन,
त्यो सन्दर्भ एक हिसाबले सन्दर्भहीन पनि भइसक्यो, सन्दर्भहीन पनि भइसक्यो।
त्यो अर्थै छैन।
जसले भने उनीहरूले फेरि त्यसलाई उनीहरूले पनि खण्डन गरे, त्यस कारण उहाँ टुङ्ग्यो। भन्दा तपाईँ यी भएका तिनजना मध्येको हेभी वेट भन्यो भने, हुन त उमेरका हिसाबले प्रधानमन्त्री भएको हिसाबले डेफिनेटली मैले भन्दा शेरबहादुरकै देख्छु। तपाईँ एकजना भूतपूर्व काङ्ग्रेसी कुनै बेलाको भएका कारणले पनि त्यसलाई अझ बढी राम्ररी अनुभूत गरेका हिसाबले भन्नुभयो भने आज यी तिनजनामा पार्टी हाँक्न सक्ने ल्याकत त तिनटैको भएर होला, के ठान्नुहुन्छ?
यो यो को चाहिँ बढी, कसको बढी वेट छ भनेर थाहा पाउनकै लागि अहिले महाधिवेशन भइरहेको छ होइन।
महाधिवेशन हुँदैछ, उम्मेदवार लड्दैछन्,
त्यसो हुनाले महाधिवेशनमा जसले चाहिँ सभापति चुन्ने अधिकार चाहिँ तपाईँको पाएर निर्वाचित भएर आएका छन् तिनीहरूलाई नै त्यो वेट गर्न दिउँ न।
आएका छन्,
हामीले चाहिँ किन तपाईँले र मैले बिचमै चाहिँ तपाईँको
कोही कोही मान्छे किशोर नेपालको कुरा सुनेर नि मत परिवर्तन गर्ने होला नि।
होइन त्यसो नगर्नु, त्यो गर्न नगर्नु। उहाँहरूको विवेक अहिले महाधिवेशन प्रतिनिधिहरूलाई जो पनि हुनुहुन्छ चुन्ने मान्छेहरू उहाँहरूको विवेक प्रयोग गर्न दिनुपर्छ। किनभने उहाँहरूले सम्पूर्ण रूपमा आफ्नो विवेक प्रयोग गर्न पाउनुभयो भने तब न काङ्ग्रेस बन्छ। अनि मैले बोलेँ चारजना इन्फ्लुएन्स होला, तपाईँले बोल्नुभयो चारजना इन्फ्लुएन्स होला, त्यसले केही हुनेवाला छैन, त्यसले कुनै परिवर्तन पनि गर्दैन। हाम्रो यो सोलाई अलिकति लाइभ बनाउला, कुरा त्यति मात्रै हो। तर त्यसले चाहिँ तपाईँको दूरगामी हिसाबले कसैको पनि राजनीतिलाई फाइदा गर्दैन।
तिनजनाको तिनवटाको जुन प्यानल भन्यो नि, त्यसलाई तपाईँले कति स्वाभाविक देख्नुभयो?
यो त पाँचवटा बनायो भने स्वाभाविक हुन्छ नि, अस्वाभाविक के कुरा हो?
अनि तिनजनामा जुन जुन पात्र भयो नि, मैले भने शेरबहादुर, अर्जुन नरसिंह केसी, अर्जुन नरसिंह केसीले भन्नुभयो 18 वर्षपछि मैले संस्थापन छोडेँ भनेर महामन्त्रीको उम्मेदवार हुनुभयो शेरबहादुरजीको, होइन? रामचन्द्र यो शशाङ्कको त कुरा गरि नै हाल्यो हामीले, उहाँहरूको सबै जे गरे नि त्यो स्वाभाविकै भयो, किन त्यो कोइरालाको छत्र छायामा यताउता उसैले लायो आयो काम गर्दै गर्दै आएको हुनाले म हुँ भन्ने भयो, त्योभन्दा बढी केही भएन। अर्को चाहिँ आकस्मिक लाग्ने जस्तो कृष्ण सिटौला सभापति र गगन थापा महामन्त्री यहाँ उठ्नुभयो तिनवटा।
अब उहाँहरूको पनि आकस्मिक होइन, उहाँहरू संस्थापनको टोली नम्बर 2 हो होइन। उहाँले आफूलाई संस्थापनको विपक्षमा त उभ्याउनु भएको छैन नि। संस्थापनको अहिलेको चाहिँ तपाईँको जुन जोडी छ रामचन्द्र शशाङ्कको जोडी, त्यो जोडी चित्त नबुझ्ने मान्छेहरूलाई उहाँहरूले प्लेटफर्म दिनुभयो। तपाईँलाई त्यो टोली चित्त बुझ्दैन भने हामी यहाँ छौँ है भनेर कुरा त्यति मात्र हो।
ए अर्को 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 मोर्चा खोल्नुभयो,
त्यो संस्थापन भन्ने त संस्थापनै हो नि उहाँहरू है, हिजोसम्म संस्थापनै हुनुहुन्छ, आज पनि उहाँहरूले हामी प्रतिपक्षमा छौँ भन्नुभएको छैन अथवा गैर संस्थापनको भनेर भन्नुभएको छैन।
भन्नुभएको छैन।
त्यसो हुनाले मैले चाहिँ त्यसलाई त्यो टोली नम्बर 2 भनेर।
जुन टोली नम्बर 2 भन्यो नि, टोली नम्बर 2 अहिले विश्लेषण हुँदा गर्दा अरू कुरा अझ पछि बताउँला, विश्लेषण गर्दा एक एक नम्बरवालाहरूको पूरकका रूपमा छ कि यो स्वाभाविक टोली नम्बर 2 हो?
यस राजनीतिमा कति बेला के कुरा स्वाभाविक हुन्छ र कति बेला के कुरा स्वाभाविक हुँदैन भन्ने तपाईँको भन्न सकिँदैन, त्यो त भन्नै सकिँदैन।
त्यो छुट्टै कुरा हो, त्यो त व्याख्याको कुरा हो,
त्यसो हुनाले अहिलेलाई तत्कालिक अहिलेको परिस्थितिलाई, यति बेलाको परिस्थितिलाई स्वाभाविक भन्नुपर्छ, किनभने उम्मेदवारी दिने अधिकार त उहाँहरूलाई छ होइन, स्वाभाविक
त्यो त चौकस जो विधानले व्यवस्था गरे अनुसारको क्राइटेरिया पुरा गर्ने जो यहाँ 1000-1200 उम्मेदवार सभापति उम्मेदवार हुने योग्यता पुगेका मानिसहरू त्यहाँ छन् होइन, त्यो छुट्टै कुरा।
छ।
तर मैले यसमा यहाँलाई तपाईँले बुझेर पनि बताउन त चाहनु भएन, तर पनि
मैले कन्जुसी गर्नुपर्ने के कारण छैन।
नेपालका सबै राजनीतिक पार्टीहरूमा चाहिँ र खास खास जङ्क्चरमा राजनीतिक पार्टीहरूमा सबै विदेशीहरूको खेल देख्ने, विदेशी शक्तिसँग पराश्रित भएको देख्ने एउटा विचित्र खालको पर्सेप्सन त छँदैछ। त्यो पनि काङ्ग्रेसकोमा कसरी चाहिँ नि मुक्त होला र त्यसै सन्दर्भमा भन्दाखेरि अमुक भन्दा पनि छिमेकी विदेशीहरू खास गरेर भारत अमेरिका जस्ता छिमेकीहरूले यसलाई रुचाउँछन् र उसलाई रुचाउन्नन् भन्ने सन्दर्भमा कृष्ण सिटौला, मैले त्यहाँ उहाँहरूले जति अप्ठ्यारो माने मलाई अप्ठ्यारो मानेर केही फरक पर्दैन, कृष्ण सिटौला र गगन थापालाई शेरबहादुरको प्यानललाई जिताउनका लागि नै यो टोली नम्बर 2 संस्थापनको टोली नम्बर 2 बनेको भन्ने चर्चा र विश्लेषण छ र त्यसका पछाडि उहाँहरूका मित्र शक्तिहरू पनि कुन धाप छ भन्ने छ। तपाईँले त्यस्तो मान्नुहुन्छ?
अब त्यो जसले चर्चा गर्यो, जसले विश्लेषण गर्यो त्यसैलाई सोध्नुपर्छ है। म चाहिँ आन्तरिक तपाईँको
त्यो अदृश्य हुन्छ कि त्यस्तो गर्ने?
आन्तरिक चाहिँ तपाईँको यो दलको आन्तरिक राजनीतिक निर्वाचनमा यस्तो अमेरिका, बेलायत, चीन, रुस, भारत यिनीहरूले रुचि लिन्छन्, रुचि लिनुपर्छ अथवा रुचि लिन्छन् जस्तो मलाई चाहिँ लाग्दैन। उनीहरूको लागि त केही छैन नि, जो जिते पनि तपाईँ सिकन्दर त उनीहरू नै हुन् होइन, जिते नै सिकन्दर हुन्छ। अनि अहिलेसम्म तपाईँको चाहिँ कुन चाहिँ देशलाई कुन चाहिँ नेतासँग सहज सम्बन्ध राख्न गाह्रो भएको छ र फलानु र ढिस्कानु चाहियो भन्नु पऱ्यो र। त्यस कारणले त्यो तपाईँले ठिकै भन्नु, त्यो पर्सेप्सनबाट त हेर्नै हुँदैन। हेर्नुहोस्, अब हामी कहाँ चाहिँ तपाईँको भन्नुहोस् न, अस्ति नाकाबन्दी गर्यो इन्डियनले, हामीले के भन्यौँ भनेदेखि आयो अब चिनबाट घटटट्ट चाहिँ तेल आउने भयो, एकदम आउने भयो, ग्यासको सम्झौता हुने भइसक्यो, सरकारले छिटो छिटो कागजमा सही नगरेर यो रोक्या हो भनेर भन्यौँ हामीले।
त्यो सबै बर्सिहाल्ने भयो, रोकिया हो
त त्यस्तो त हुँदो रहेछ। हेर्नुहोस्, जटिलता, व्यवहारिक जटिलता त हुँदो रहेछन् होइन।
अहिलेसम्म त्यस्तो के कति कति कति
चिनले चाहेर पनि तपाईँको त तुरुन्त ग्यास दिन सक्ने अथवा बिजुली चाहिँ तपाईँको अथवा तेल दिन सक्ने, बिजुली दिन सक्ने अवस्था छैन।
तेल दिन सक्ने
अनि फेरि दिने किन तपाईँलाई? तपाईँसँग के द्रव्य लिएर दिने हो, पैसाको लागि दिने हो, व्यापार गर्ने हो होइन भने उसले त आफ्नो चाहिँ कहाँ कहाँ चाहिँ इन्डियासँगको कतिवटा ब्यालेन्स
कि तपाईँले विशेष कुनै गुण लगाउनु भयो गुणतिर दिने त्यसले लगाए भए
गुणै पनि त के त्यो चाहिँ तपाईँले भने पनि पोलिटिक्समा डिप्लोमेसीमा के नै गुण लाग्छ र के गुण हुन्छ र के तपाईँको सुन्नुहुन्छ, केही हुँदैन त्यस्तो। दुई चारजना नेताका छोराहरूलाई पढाइदिने, नेताहरूलाई गएको बेलामा भोज खुवाउने, घुमाइदिने, त्यो बाहेक त किन हुन्छ र?
होइन। सैद्धान्तिक रूपमा भनेकोमा यहाँ कुरासँग कुनै डिफर छैन, तर यहाँलाई थोरैतिर सन्दर्भतिर भन्यो भने थाहा छ हामी सबैलाई, हामीले टेलिभिजनमा भन्न कति चाहन्छौँ चाहनु थाहा छैन। एमालेको महाधिवेशन हुने ताकातिर कुनै विदेशी शक्तिले चाहिँ केपी ओली र माधव नेपाल मध्येलाई 50-50मा राख्यो भन्ने पोइन्टबाट खास गरी जो प्रधानमन्त्री हुनुभयो केपी ओली, उहाँको समूहले आम रूपमा नेपालमा प्रचार पनि भयो, त्यही बेलाबाट भारतसँग उहाँको सम्बन्ध बिग्रियो।
उहाँले न्यु खोज्नुभयो, मलाई समर्थन गर्नुपर्ने अर्कोलाई समर्थन गर्ने भन्ने थाल्दाखेरि न्यु खोज्दै खोज्दै जाँदाखेरि केपी ओलीलाई प्रधानमन्त्रीबाट रोक्नका लागि संसदमा अहिले यो महाधिवेशनको उद्घाटन समारोह समेत बहिष्कार गर्न तयार हुने, जुन कर्सी एउटा निम्तो समेत पनि कसैको बिहाको निम्तो अस्वीकार गर्न समेत तयार हुने जस्तो मधेसी मोर्चाका साथीहरू आएर भोट हाल्नुभयो ओली रोकियोस् भन्नका लागि। त्यो तहसम्मको पुगेर हामीले यो नाकाबन्दी बेहोर्यौँ, सम्बन्ध बिग्रने र भत्कने सन्दर्भको हिसाबले। त्यस्तै जस्तो त्यति ठुलो त होइन, तर त्यसको वरिपरि पनि विदेशी शक्तिहरूको हाम्रा आफ्नै कारणले सही, नेपालका हाम्रा आफ्नै पार्टी र नेताहरूका कारणले सही इन्ट्रेस्ट त हुँदो रहेछ होइन।
इन्ट्रेस्ट नभए बङ्गलादेशबाट सञ्चार मन्त्री, बिहारबाट चाहिँ बिहारका मुख्यमन्त्री अनि अरू अधिकारी, बीजेपीका वरिष्ठ नेताहरू किन आउँथेन?
मुख्यमन्त्री, बीजेपीका वरिष्ठ नेताहरू
इन्ट्रेस्ट त भइहाल्छ नि। के गर्दा रहेछन् काङ्ग्रेसहरूले, कसरी अधिवेशन चलाउँदा रहेछन्? जस्तो लुइस आइलाले भनेर गए सोसलिस्ट इन्टरनेसनल कि बडा राम्रो भयो कि सबै मिल्नु भएको छ, गर्नुभएको छ। अरू सबै नेताहरूले पनि भने जति यिनीहरूले झगडा गरे पनि आखिर त विदेशीको अगाडि त सबै आएर बस्दा रहेछौँ, सबै मिलेर खाँदा रहेछौँ भनेर भने, होइन, खाँदा रहेछौँ त भनेर
सबै आएर बस्दा रहेछ। त्यो बेला भइसकेको थिएन होला। यो तपाईँ आफ्ना हिसाबले भन्नुभयो
तपाईँको डिप्लोमेटिकली पनि मैले चाहिँ यसलाई हेर्दाखेरि के लाग्छ भन्नु भने हामी एउटा सर्टेन किसिमको चाहिँ तपाईँको रिलेसन त्यो सबै पोलिटिकल पार्टीको सबै चाहिँ ठुला देशका नेताहरूसँग हुन्छ। हेर्नुहोस्, आज जतिसुकै चाहिँ मान्छेले प्रचण्डलाई भारत विरोधी भने पनि र चिनको उद्भट समर्थक भने पनि तपाईँको सूत्र खोज्दै गयो भनेदेखि प्रचण्डजी पनि फेरि भारतमा पनि उहाँका सूत्र कसेका हुन्छन्।
भने पनि होइन, सबैभन्दा बढी मानिसहरूसँग कुरा गर्ने मानिस त उहाँ नै होला।
त्यही भने त्यो सूत्र त भइहाल्छ नि। हेर्नुहोस्, त्यो सूत्रमा तपाईँ कहाँ सहमत हुने र कहाँ सहमत नहुने भन्ने मात्रै कुरा हो। होइन, सम्बन्धै नहुने, कुरै नहुने भन्ने त केही त्यस्तो हुँदैन। र चाहिँ तपाईँको अब केही साथीहरूले त्यो भन्यो, कसैले भन्यो भने फलानालाई भोट देऊ भनेर मान्लान्, तर अहिलेको चाहिँ तपाईँको महाधिवेशन प्रतिनिधिहरूलाई तपाईँले हेर्नुभयो, गएर हेर्नुभयो, भक्सपप नै तपाईँले गएर लिनुभयो भने पनि तिनीहरूमा तपाईँको एउटा चाहिँ सर्टेन चाहिँ विचार चेतना चाहिँ छ कि। बरु तपाईँले भन्नु होला यो भिडमा चाहिँ हिन्दू धेरै छन् भन्नुहोस्, म मान्छु। सनातन धर्मावलम्बी धेरै छन् भन्नुहोस्, म मान्छु। हिन्दू राष्ट्र बनाउन खोज्ने धेरै छन् भन्नुहोस्, मान्छु म। त्यो छ एउटा चाहिँ तपाईँको एउटा भावनात्मक उछाल, धर्मको बारेमा, जातीयता राष्ट्रियताको बारेमा भावनात्मक उछाल छ। तर भोटै फलानालाई देऊ भनेर चाहिँ मान्ने खालका चाहिँ छैनन्। नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू म यति विश्वस्त भएर भन्न सक्छु, ठोक्का गरेर भन्न सक्छु कि अधिकांश बहुसङ्ख्यक प्रतिनिधिहरू त्यस्ता छैनन्।
योभन्दा कसैको त्यो सामान्य सिग्नल वा डिक्टेसन वा फियरका कारणले चाहिँ स्विङ हुनेवाला चाहिँ छैन।
त्यसरी गर्दैन, स्विङ गर्नेवाला चाहिँ छैनन्। यिनीहरू के भने मनले सोच्ने, आत्माले सोच्ने एउटा जेनेरेसन आयो कि जुन अघि तपाईँले 30%को कुरा गर्नुभयो, त्यो बाँकी 30%ले चाहिँ नि तपाईँको अरू 30%लाई चाहिँ तपाईँको इम्प्रेस गर्छ नि, होइन?
झन् 30 वर्ष उमेर समूहभित्र
हाम्रै कम्युनिटीमा, पत्रकारहरूकै कम्युनिटीमा भनेदेखि तपाईँले मलाई इम्प्रेस गर्नु होला, तपाईँले बोलाउनु भयो म आइदिएँ, होइन? तपाईँ बाहेक अरू कसैले बोलाएको म नआउनु सक्थेँ, त्यो एउटा हुन्छ कि मान्छेमा त्यस्तो किसिमको सम्बन्धहरू। यो मैले अघि नै पनि तपाईँलाई सुरुमा पनि भने कि सामाजिक सम्बन्धहरूमा पनि एउटा नयाँ किसिमको लिएर आएको छ।
जो बदलाव, जुन परिवर्तन आएको छ,
ठुलो कुरो हो नि। अब तपाईँको चाहिँ बिहा गरेको 3 वर्ष भयो, 3 3.5 वर्ष कति भयो गगनको बिहा गरे, होइन? अब त्यो भाइले चाहिँ नि तपाईँको चाहिँ आफ्नो ससुरोलाई च्यालेन्ज दियो,
39 वर्षको उमेरमा चाहिँ महामन्त्री हुन्छु भनेर च्यालेन्ज गरे,
च्यालेन्ज गर्यो भनेपछि त्यो त साहस हो, त्यो करेज हो नि, परिवर्तन हुने त्यो परिवर्तन
त्यो एउटा बदलाव चाहिँ बदलाव हो। जस्तो अलि पहिला पहिलाको सन्दर्भमा सोच्यो भने त्यो कसैले कल्पना नै गर्दैन थियो, म बल्ल केन्द्रीय सदस्यका लागि इलिजिबल छु कि छैन भनेर विचार गर्ने हुन्थ्यो।
होइन। कहाँ तपाईँको चाहिँ नि धेरै अगाडिसम्म पनि तपाईँको चाहिँ नि एउटा सक्रिय सदस्यता पाउनुको लागि पनि काङ्ग्रेसमा धेरै चाहिँ तपाईँको टाउको ख्याउनु पर्थ्यो। अहिले तपाईँले आरामसित सदस्यता पाउन सक्नुहुन्छ, चन्दा दिएर पाउन सक्नुहुन्छ, काम गरेर पाउन सक्नुहुन्छ, नेता रिझाएर पाउन सक्नुहुन्छ, बाटाहरू धेरै छन् तर पाउनुहुन्छ।
काङ्ग्रेसको यो महाधिवेशनले हाम्रो जुन पोलिटिकल सिस्टम छ नेपालको, जे भन्यौँ यो विकृति विसङ्गतिपूर्ण, यति अब यो ठेक्कापट्टा करप्सनदेखि सबै कुरामा विचारबाट विहीन भएर सबै व्यक्तिगत स्वार्थमा चाहिँ लागे भन्ने खालको जुन हिजो रामचन्द्रले बोल्दा बोल्दै भन्नुभयो, यो सबै सामाजिक सञ्जालमा मिडियामा सबै सुनेको त मलाई त आत्महत्या गर्न मन लाग्छ, यति धेरै चाहिँ पापी, यति धेरै चाहिँ बदनामित राजनीति भइयो भन्ने जुन एउटा छ नि छ एकातिर, अर्कातिर त्यति धेरै फेरि नयाँ युथहरू पनि राजनीतिमा सक्रिय हुँदैछन्। यस्तो कुरामा कुनै बदलावको सन्देश वा नयाँ केही सन्देश दिन सक्छ यो महाधिवेशनले?
काङ्ग्रेसको यो महाधिवेशनले हाम्रो जुन पोलिटिकल सिस्टम छ नेपालको, जे भन्यौँ यो विकृति विसङ्गतिपूर्ण यति यो ठेक्कापट्टा करप्सनदेखि सबै कुरामा विचारबाट विहीन भएर सबै व्यक्तिगत स्वार्थमा चाहिँ लागे भन्ने खालको जुन हिजो रामचन्द्रले बोल्दा बोल्दै भन्नुभयो, यो सबै सामाजिक सञ्जालमा मिडियामा सबै सुनेको त मलाई त आत्महत्या गर्न मन लाग्छ, यति धेरै चाहिँ पापी, यति धेरै चाहिँ बदनामित राजनीति भइयो भन्ने जुन एउटा छ नि छ एकातिर, अर्कातिर त्यति धेरै फेरि नयाँ युथहरू पनि राजनीतिमा सक्रिय हुँदैछन्। यस्तो कुरामा कुनै बदलावको सन्देश वा नयाँ केही सन्देश दिन सक्छ यो महाधिवेशनले?
हेर्नुहोस्, यो कुरा एउटा कुरा त म के भन्छु भन्नुलाई भने त्यो उहाँले एक्ज्याक्टली के भन्नुभएको थियो मैले सुने पनि छैन, मैले अलिअलि पढेँ होइन, पढेँ मैले।
सक्नु त्यही हो।
अब त्यो यो बिजुलीविहीन संसारमा बसेपछि टेलिभिजन पनि हेर्न पाइँदैन, केही पनि गर्न पाइँदैन, तपाईँलाई थाहा छँदैछ। यो सबै ठाउँमा छ। हामीले देखेका अमेरिका, बेलायत जस्ता विकसित देशहरूमा पनि तपाईँको यो विग्रहकारी कुराहरू छन्, त्यहाँ पनि आतङ्कवाद छ, खान नपाउने मान्छेहरूको सङ्ख्या छ, होइन, विभेदवादी चाहिँ तपाईँको शासनको चाहिँ विरुद्धमा त्यहाँ पनि लडिरहेका छन्, होइन, त्यहाँ पनि चाहिँ तपाईँ आर्थिक अन्याय छ, त्यहाँ पनि गतिरोध छ, सबै कुरा छ, सबै छ।
भारत विकसित छ, बेघरहरू छन्, छ, त्यहाँ रेस कलरका आधारमा विभेद अहिले पनि छ।
बङ्गलादेशमा पनि छ, भारतमा पनि छ, नेपालमा पनि छ। त्यसलाई चाहिँ तपाईँको हामीले स्वाभाविकताका रूपमा लिनुपर्छ, होइन। अब किनभने तपाईँसँग अर्को विकल्प छैन। ल, तपाईँलाई एउटा कुरा म भन्छु, नेपालमा यो जुन चाहिँ ब्युरोक्रेसी छ, यो ब्युरोक्रेसीले प्रजातन्त्र स्थापना भएको दिनदेखि अहिलेसम्म त्यही ब्युरोक्रेसीले कन्टिन्युटी पाइरहेको छ, त्यो चलाइरहेको छ।
गरे
धेरै ब्युरोक्रेट्सहरूले राजनीतिज्ञहरूलाई चलाइरहेका छन्, कुनै राजनीतिज्ञले अथवा पद बोकेको मान्छेले ब्युरोक्रेसीले चलाउन सकेका छैन, हल्लाउन सकेका छैन। जब चाहिँ तपाईँ एक्जिक्युट गर्नु छ तपाईँलाई प्रजातन्त्र, होइन, तर तपाईँसँग मसिनरी चाहिँ तपाईँको के छ भन्नु भनेदेखि अथोरिटेरियन चाहिँ तपाईँको मसिनरी बोकेर राख्नु भएको छ तपाईँले, अनि तपाईँ अनि परिणाम चाहिँ तपाईँ अर्कै खोज्नुहुन्छ त्यो। त्यस कारणले चाहिँ तपाईँको उहाँले आत्महत्या गर्नु पर्दैन, खालि चाहिँ तपाईँको आफ्नो विवेकशीलतालाई चाहिँ तपाईँको सही रूपमा तपाईँको इन्टरप्रेट गर्न थाले हुन्छ।
चुनाव जित्दै पुग्छ।
आत्महत्या किन गर्नु?
जस्तो अघि यहाँले कुरा गर्दै भन्नुभयो प्रचण्डले यो काङ्ग्रेसको महाधिवेशनपछि समीकरण बदलिन्छ भनेर, उहाँको आफ्नै बुझाइ होला, प्रक्षेपण होला, अझ यसो भएपछि यसो हुन्छ भन्ने। यीमध्ये शेरबहादुर अहिले त कृष्ण सिटौलालाई एकछिन छाडिँदाखेरि छाडिदिएको भनेको अधिकांश महाधिवेशन प्रतिनिधि सबैले कुरा गरे अनुसार यता संस्थापनको उहाँ नम्बर 2 मोर्चा हो त देखिएको भिजिबिलिटी हुँदाखेरि नि तिनजना मध्येमा चाहिँ तिनवटा मध्ये उहाँ थर्डै हुनुहोला भन्ने आकलन होला, भोलि सुयोग केही भएर उहाँ नि सभापति हुनुहोला। तर त्यो मध्ये सत्ता समीकरण बदलिनेमा शेरबहादुर सभापति हुँदा र रामचन्द्र सभापति हुँदामा तलमाथि फरक पर्छ, चाँडो चाँडो त्यो काम सत्ता समीकरणतिर रुचि राख्ने र नराख्नेमा
सत्ता समीकरण तपाईँको नेपाली काङ्ग्रेसको भोलि हुने सभापतिको हातमा छैन। सत्ता समीकरण बदल्न चाहने हो भने प्रचण्डजीले मात्रै बदल्न सक्नुहुन्छ अहिले, होइन? अथवा प्रचण्डजीलाई चाहिँ तपाईँको किनारा लगाएर एमाले र काङ्ग्रेस मिल्न पनि सक्छन्, एमाले र काङ्ग्रेस पनि मिल्न सक्छन्।
बदल्न सकिन्छ जुन पहिला जस्तो
तर एमाले र काङ्ग्रेस मिल्दाखेरि परिणाम के आयो त? तपाईँले हेर्नुहोस्, मिल्दाखेरि र छुट्टिँदाखेरिका परिणामहरू हेर्नुहोस्, त्यसैबाट थाहा हुन्छ यी दुईवटा मिलेर के हुँदैन। तपाईँलाई त थाहा छ, मैले त हजारौँपल्ट भनेको छु कि चाहिँ तपाईँको यो पोजिटिभ पोजिटिभ तत्त्व मिलेर केही हुँदैन, नेगेटिभ नेगेटिभ तत्त्व मिलेर पनि केही हुँदैन।
के हुँदैन, पोजिटिभ नेगेटिभ छ।
पावर तपाईँले निकाल्नु छ भनेदेखि पोजिटिभ र नेगेटिभको संयोग हुनुपर्छ, नत्र बत्ती बल्दैन, होइन? म त सुरुदेखि यही भन्दै आएको छु कि तपाईँको नयाँ सङ्घर्षबाट क्रान्तिबाट आएको नयाँ शक्ति र संस्थापन भनेर चाहिँ पहिलेदेखि चिनिँदै आएको नेपाली काङ्ग्रेस, यो दुईवटा नमिलेसम्म नेपालका चाहिँ नि विसङ्गत तपाईँको राजनीतिक समस्याहरू, सीमाङ्कनका समस्या भन्नुहोस्, दुई मधेस तीन मधेस भन्नुहोस्, यो कुनै ठुलो कुरै होइन।
जति समस्याहरू छन् जुन मधेसीहरूले उठाएका सीमाङ्कनका संविधान कार्यान्वयन गर्ने
तपाईँको तिनवटा मधेस बनाएर के हो भने तपाईँले पहिले त तपाईँले के, तपाईँको पोलिटिक्स गर्ने मान्छेले आत्मसात के गर्न सक्नु पर्यो भने ती मधेसमा बस्ने ती नेपाली हुन्, ती भारतवासी, ती बिहारी युपीका मान्छे होइनन् भनेर पहिले तपाईँले सोध्नु पऱ्यो नि।
आत्मसात होइनन्,
त्यो नसोचिकन तपाईँ तिम्रो हाम्रो मधेसलाई ठिक गरिदेऊ भनेर चाहिँ तपाईँ दिल्ली जानुहुन्छ, जानुहुन्छ भनेपछि त तपाईँ बेकुफ हो कि तपाईँको त्यो आन्दोलन गर्ने जनता बेकुफ?
अर्कोलाई भन्नुहुन्छ।
त्यसरी हेर्नु पऱ्यो नि। त्यो पार लाउन चाहिँ यही चाहिने हो। हेर्नुहोस्, म त अहिले पनि त्यही भन्छु, माओवादीसँग नै मेलजोलका साथ तपाईँको काङ्ग्रेसले सत्ता समीकरण अगाडि बढायो भनेदेखि राम्रो हुन्छ। अब त्यसमा माओवादीले के भन्छ कि जस्तो, किनभने प्रचण्डजीको त कुरो तपाईँको त उहाँलाई मैले भनिहालेँ, म त प्रश्न भनिदिन्छु, उहाँकै अगाडि पनि भनिदिएको छु मैले कि मर्क्युरियल हुनुहुन्छ। उहाँलाई भोलि चाहिँ तपाईँको अचानक कम्युनिस्ट एकता हुने खालको चाहिँ तपाईँको चाहिँ वातावरण उहाँले देख्नुभयो र भोलि होइन कम्युनिस्टकै सत्ता चलाउने भन्नुभयो भनेदेखि फेरि समीकरण बदलिँदैन। यसमा काङ्ग्रेसको र तपाईँको एमालेको भन्ने त कुरै भएन नि। अब काङ्ग्रेस एमालेमा तपाईँको एमाले अब तपाईँको प्रधानमन्त्री छोड्दैन, काङ्ग्रेसको लागि प्रधानमन्त्री छोड्दैन, होइन कि छोड्छ भन्नुहुन्छ तपाईँले? छोड्दैन,
छोड्दैन। किन छोड्ला र?
होइन किन छोड्नु?
किन छोड्ला? उसका हिसाबले हेऱ्यो भने किन छोड्ला?
त्यस कारणले उसले नछोडेसम्म काङ्ग्रेसले प्रधानमन्त्री नभइकन सेकेन्ड पोजिसनमा जाने कुनै तुकै छैन। ठुलो पार्टीले सेकेन्ड पोजिसन लिन कुनै तुकै छैन। ल अब आफै तपाईँ विश्लेषण गर्नुहोस्।
अनि मैले रुचिको एजेन्डामा हुन्छ नि, मैले भनेको तपाईँले मनोदशाका हिसाबले जस्तो शेरबहादुरजीले हिजो साङ्केतिक रूपमा खुला मञ्चमा होइन
त्यो उहाँको मनोदशा हो कि होइन, प्रचण्डजीको मनोदशा हो कि होइन, त्यहाँ भर पर्छ। शेरबहादुरजीले साङ्केतिक रूपमा के भन्नुभयो अथवा साङ्केतिक रूपमा शेरबहादुरजीले भन्नुभयो होला कि उहाँ सभापति हुनुहुन्छ, त्यसपछि उहाँले संसदीय दलको नेता रामचन्द्रजीलाई प्रधानमन्त्री बनाउनुहुन्छ, ए होइन अन्डरस्ट्यान्डिङ?
होइन मैले त्यो भने मैले भनेको के थियो भने प्रायोरिटीका हिसाबले भन्यो भने त्यो धेरै व्याख्या त शेरबहादुरले गर्नुहुन्न, तपाईँलाई सबभन्दा राम्रो थाहा छ।
अनि के भन्नुभयो त? त्यो गर्न पनि हुँदैन,
गर्न पनि राजनीति गर्ने मान्छेले गर्न पनि हुँदो रहेछ। त्यो धेरै व्याख्या गर्ने बीपी कोइराला र प्रचण्डले धेरै दुःख पाए। तपाईँले पहिला देखेको अहिले देखेको बढी व्याख्या गर्ने हुनाले टुक्क टुक्क बोल्ने गिरिजा प्रसादै सफल ठहरिए होइन, चाहिने कुरा बोल्यो, अरू केही पनि नबोल्यो, आफूलाई चाहिने कुरा भने यस्तो हुँदो रहेछ। तर प्रायोरिटीका हिसाबले शेरबहादुरको सङ्केत के छ भने आज संविधान कार्यान्वयन गर्ने सन्दर्भमा जे समस्या देखिएको छ, खास गरी मधेसवादी दलहरूले उठाएको इस्यु, संहिताको इस्यु, सीमाङ्कनको इस्यु जे छ त्यो चाहिँ म एड्रेस गर्न तयार छु भन्ने खालको उहाँको सन्देश आइराखेको छ, प्रष्ट भन्नुभएको छ।
त्यो त स्पष्ट भन्नुभएको छ उहाँले, स्पष्ट भन्नुभएको छ।
तर रामचन्द्रजी त्यसमा बोल्नु भएको छैन। चिन्तन चाहिन्छ, परिवर्तन चाहिन्छ भन्नुभएको छ। उहाँको परिवर्तन के हो, चिन्तन के हो थाहा छैन होइन। र एकातिर
शङ्कर लामिछानेले एउटा निबन्ध लेख्नु भएको छ, तपाईँलाई थाहा छ?
आलु प्याज र एब्स्ट्राक्ट पनि एब्स्ट्राक्ट चिन्तन प्याज भन्दा त्यो
होइन, एब्स्ट्र्याक्ट चिन्तन प्याज। विचार भनेको त्यो प्याज जस्तै हो कि जति छोडाउँदै जान्छ त्यहाँ भित्र केही पनि हुँदैन।
भित्र केही पनि हुँदैन भन्दा त्यही त्यही भनिराख्नु भएको छ। भन्दा त्यसले त यो अहिले जस्तो हाम्रो नेपाली समाजमा हेऱ्यो तपाईँलाई सबभन्दा बढी थाहा छ, एउटा यो केही पनि होइन, अहिले तपाईँले भने जस्तो यी मधेसी भारतका वा अथवा बिहारीका अथवा अन्यकाले कसैले उठाएर कसैले पम्पिङ गरेर उठाएको कुरा भयो, हाम्रो कुरा नै होइन भनेर बुझ्ने एउटा, अर्को होइन यो समस्या समाधान नगरेसम्म त कसरी अगाडि बढ्न सकिन्छ भन्ने त छ।
होइन, नेपाल राष्ट्रको चौहद्दीभित्र बस्ने जनतालाई तपाईँ भारतीय भन्नुहुन्छ कि नेपाली भन्नुहुन्छ?
कुनै ठान्नुहुन्छ, कुनै ठान्नु अहिले पर्सेप्सनका हिसाबले त कानुनी रूपमा कसैले ठानेकै छ, ठानेकै छ। दिल्ली जानका लागि एउटा कुनै उप प्रधानमन्त्री त्यो पनि उटपट्याङ हाम्रो राजनीतिक कोर्सको उटपट्याङ उप प्रधानमन्त्रीको समय जस्तो तपाईँले समिति बनाइदिनुहुन्छ। आज 15-20 दिन हुन थालिसक्यो उहाँको चिन जाने जाने लबेदा सुरुवाल फेरिसक्नुभयो, समिति पुरा गर्नुहुन्न। यो तरिकाले त हाम्रो समस्या समाधान हुनेवाला त छैन होइन। र काङ्ग्रेसभित्र पनि यो भइरहेको तलतिर भइरहेको केपी ओलीले जे गर्नुभएको छ ठिकै गर्नुभएको छ भन्ने खालको एउटा चिन्तन र होइन समाधान गर्नुपर्छ भन्ने त छ नि।
होइन, तपाईँको चाहिँ काङ्ग्रेसभित्र मलाई लाग्छ मेजोरिटी समाधानको पक्षमा छ। हेर्नुहोस्, मेजोरिटी प्रभावकारी यो कार्यान्वयनको पक्षमा छ।
ए
जस्तो यो भूकम्प पुनर्निर्माणको कुरा भयो, सबैभन्दा बिजोग त त्यहाँनिर छ।
त्यहाँनिर छ
अहिले जतिसुकै चाहिँ तपाईँको सरकार चलाए पनि, जतिसुकै महाधिवेशन गरे पनि, जतिसुकै चाहिँ तपाईँको गरिसकेपछि पनि हामीले तपाईँको यस्तो चिसोमा मानिसहरूलाई ओत दिन सकेनौँ।
जब जे ठाउँ छ अब फेरि भेलमा चाहिँ हामीले
अब बर्खामा भेलमा पनि हामी ओत दिन सकेनौँ भनेदेखि त हामीभन्दा नालायक त कोही पनि ठहरिँदैन, होइन? देश नै नालायक हुन्छ। त्यसो हुनाले सोच चिन्तन सबै छ नेपाली काङ्ग्रेसमा। मैले भनेँ नि, म त्यो नेताहरू तपाईँले भने जस्तो म नेताहरूप्रति भन्दा पनि त्यो महाधिवेशनमा भाग लिन आउने सामान्य झोला बोकेर काङ्ग्रेसको कुरा गरेर गल्लीमा चिया खाएर हिँड्ने जति पनि मैले चाहिँ साथीभाइहरूलाई भेटेको छु, ती सबैको सोच यही छ कि एक्सन ओरिएन्टेड हुनु पर्यो नेपाली काङ्ग्रेस पार्टी। खालि पोलिटिक्समा मात्रै सत्ताको राजनीति मात्रै गर्नु भएन, अमूर्त कुरामा बोल्नु भएन भन्ने छ।
त्यो अमूर्त कुरा त्यस्तै कुरा केही गरेर
त्यो भन्दाखेरि त तपाईँको चाहिँ समीकरण चेन्ज हुन्छ भनेर यता पनि समीकरण चेन्ज गर्नुपर्छ भन्ने रहेछ। प्रचण्डजीले खुलै भनिसक्नुभयो, होइन?
बदलिसक्नु।
अब तपाईँहरू जस्तोले चाहिँ मिडिएट मात्रै गरिदिनु पऱ्यो कि।
जुन नेपाली काङ्ग्रेसको जे महाधिवेशन हुँदैछ प्रचण्डजीले भन्नुभयो र बाहिर मान्छेले पनि सोचिएको छ जुन केपी ओली सरकार बन्दाखेरि यसको पर्फर्मेन्स यस्तो होला उस्तो होला, अनेक करिश्मा थिए। उहाँले राष्ट्रवादको जुन खाँडो जगाउनु भएको थियो त्यसका आधारमा पनि यस्तो होला भन्ने पनि थियो। ती सबै त समाप्त भए, त्यो केही पनि भएन भन्दाखेरि उही पानी खनाए सरह नै भयो। परिणाममा पर्फर्मेन्सका हिसाबले भन्यो भने यो सरकारको पर्फर्मेन्स कहीँ पनि देखिन्न। जम्मा एउटै कुरा देखिन्छ कि कहिलेकाहीँ बोल्ने थियो, अहिले त त्यो बोली पनि बन्द भइसक्यो। फेरि दिल्लीबाट फर्केपछि त बोली पनि खासै त्यति चर्को छैन। हिजो चाहिँ सुन्न पाइयो इमानको काङ्ग्रेस हुनुपर्छ भनेर, उहाँलाई भोट नहाले उनीहरूले बेइमान देख्नुभयो, उहाँले इमानको काङ्ग्रेस त्यहाँ भन्नुभयो केपी ओलीले होइन। तर त्यो जेसुकै भए पनि एउटा पोजिटिभ कुरा भनेको आजको चुनौती देशभित्र भएका यति विकराल समस्याबाट देशभरिको युवा पिँढी साह्रै धेरै हुटुटी साथ चिन्ताका साथ बसेको छ भन्ने यो महाधिवेशन आएका प्रतिनिधिहरू काङ्ग्रेसको अहिलेको जुन रक्त सञ्चारले देखाउँछ, एक राम्रो कुरा। दोस्रो कुरा, यस्तो अवस्थामा पनि प्रदीप गिरीका शब्दमा भन्ने हो भने काङ्ग्रेसभित्र गुटहरू त विचारका आधारमा, कामका आधारमा अथवा एक्सनका आधारमा हुने ठिकै हो, अहिले त गिरोहका आधारमा भए भन्नु यस्तो दलदलबाट काङ्ग्रेस मुक्त हुन कति सहायक होला?
अब होइन, एउटा कुरा के छ भनेदेखि यो अब प्रदायले भन्नुभयो होइन, अब उहाँले भनेको कुरा सही पनि हो, किनभने हामीले चाहिँ देखिरहेका छौँ, त्यस्तो प्रवृत्तिहरू देखिरहेका छौँ, नदेखेको होइन। तर मलाई के लाग्छ भने त्यहाँ चाहिँ तपाईँको दुई चारवटा अनुहार, यस्ता अनुहार पनि छन् जसलाई हेर्दाखेरि काङ्ग्रेस गिरोह मात्रै होइन, यो गिरोहभन्दा धेरै माथि उठेको एउटा संस्था हो।
फरक पनि छ भन्ने हो।
जस्तो विश्वप्रकाशलाई नै हेर्नुहोस्, विश्वप्रकाश शर्मालाई होइन।
हो,
त्यस्तै मैले एउटा उदाहरणको लागि एउटा नाउँ मात्रै ल्याएको, तर कति मान्छे होला त्यस्ता भन्नु न।
उदाहरण तमाम युवाहरू जो
ती मान्छेहरूलाई जगाउन सक्ने नेतृत्व चाहियो हो अहिले। ती मान्छेहरूमा जुन ऊर्जा छ, जुन जोस छ, त्यसलाई चाहिँ तपाईँको तर लगाएर चाहिँ चट्ट आफ्नो चाहिँ एउटा भावधारामा लगाइदिन सक्ने नेतृत्व चाहियो हो काङ्ग्रेसलाई, अरू केही पनि चाहिएको छैन। समीकरण नेताहरूले बदल्ने हो, कार्यकर्ताले बदल्दैन बदल्दैनन्। कार्यकर्ता समीकरण बदलिदिएन, समीकरण बदलिदिएन खुसी हुन्छ, दिपावली गर्छन्, कुरा त्यति मात्रै हो, त्यति नै।
बदलिएको समीकरणमा खेल्ने हो उनीहरू, खुसी हुने बदलिएको समीकरणमा रमाउने हो होइन, उनीहरूको त्यति नै हो। त्यसो अब अन्तिम जाँदाखेरि त्यो भन्न अझ त्यसले असर केही नगर्ला, तपाईँले भनिहाल्नुभयो कि हामी जस्ताको डिस्कसनले काङ्ग्रेसको महत्त्वमा त्यति ठुलो परिवर्तन हुनेवाला छैन। तर अन्तिममा आउँदाखेरि अघि तपाईँले भने जस्तै कुलबहादुर गुरुङ जस्तो एउटा नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाको भन्दा जेठो इतिहास बोकेको मानिस समेत पनि शेरबहादुरको पक्षमा प्रस्तावक बन्नुभयो र सँगसँगै त्यहीँनिर हाम्रो न्याय व्यवस्था मान्ने र काङ्ग्रेसले भनेको सिद्धान्त मान्ने अनुसारले, तपाईँले मैले होइन कि हाम्रो न्याय प्रणालीले न्याय व्यवस्थाले मान्ने भन्ने भने खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले र गोविन्दराज जोशी जस्ता हाम्रो न्यायालयले भ्रष्टाचारी भनेर ठहर्याएका मानिसहरू पनि शेरबहादुरको प्यानलमा खडा हुनुभयो। र चर्चा बजारमा के छ भने शेरबहादुर सभापति भएमा खुमबहादुर खड्कालाई उपसभापति बनाउने भन्ने सहमति भएको छ भन्ने छ।
अब बजार
यसले राजनीतिको भ्रष्टीकरणतिर लान्छ यस्तो भयो भने कि राजनीति चाहिँ नि ट्र्याकमा रहन्छ,
अब यस्तो हेर्नुहोस्, यो सबैतिर छ है, हुन्छ, त्यसलाई हेर्न भएन। खुमबहादुरजीलाई उपसभापति बनाउनुहुन्छ शेरबहादुरजीले अथवा बनाउनु त्यो उहाँको कुरा हो होइन।
त्यो पछि देखिने कुरा भयो।
तर खुमबहादुरजी आफै बन्न चाहनुहुन्छ कि चाहनुहुन्न त्यो पनि हेर्नु पर्यो। खालि मान्छेलाई चाहिँ तपाईँको यसले तैँले भ्रष्टाचार गरेका थिइस्, यो गरेका थिइस्, ऊ गरेका थिइस् भनेर सधैँभरि खेदेर मात्रै हुँदैन। भ्रष्टाचार गरेका थिए भने उनीहरूले सजाय पनि पाइसके, त्यो एउटा मान्यता पनि उनीहरूले पाइसके। अब कति मान्छेले पत्याउँदै पत्याउँदैन उनीहरूले भ्रष्टाचार गरेका छ भनेर होइन। किनभने हाम्रो जस्तो देशमा तपाईँको कसले कसरी भ्रष्टाचार गर्यो, कहाँ गर्यो, के गर्यो भन्ने कुरा मैले अघि तपाईँलाई भने सिस्टमले, ब्युरोक्रेसीको एउटा सिस्टमले चाहिँ तपाईँको कागजपत्र खडा गरेर बनाउने कुरा हो, तर त्यो भन्नु पाइँदैन, त्यसरी भन्नु हुँदैन।
बनाइदिने।
ठिकै छ, कुलबहादुरजीले समर्थन गर्नुभएको छ, कुलबहादुरजीले सबैको प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँ संसारमा बसिसकेपछि त्यो चाहिँ नि यो चाहिँ नि नेपाली होइन, यसको नेपाली नागरिकता छैन, किनभने यो फलाना ठाउँमा जागिर खाँदाखेरि घुसखोरीमा परेर चाहिँ फ्याँकिएको थियो भन्न पाउनुहुन्छ र पाउनुहुन्न। त्यसको त एउटा निश्चित सजाय होला, के होला होइन, कानुनी उपचार, कानुनी विधि विधान पुरा गरिसकेपछि त्यो सिद्धिहाल्ने।
भन्दा यसलाई सामान्य हिसाबले पोलिटिक्सको सामान्य बाई प्रडक्ट
यसलाई धेरै ठुलो यसलाई चाहिँ तपाईँको यो चाहिँ तपाईँको के भनेदेखि अहिले त अखबार पनि यस्ता समाचारहरू बिक्दैनन् है। सामाजिक सञ्जालमा लेख्नेहरूले चाहिँ छन् नि, सामाजिक सञ्जालमा चाहिँ छाएका सरकारी गोएबल्सहरू जति पनि छन्, जो राष्ट्र तपाईँले भने जस्तो राष्ट्रवादको खाडो जगाउन लाए,
लेखा उहाँहरू के बिक्छ, के बिक्छ
यहाँका चाहिँ तपाईँका चाहिँ सम्मानित चाहिँ तपाईँको विश्लेषकहरूलाई तपाईँको चाहिँ जथाभावी लैनचौरसँग जोड्न थाले होइन, फलानुसँग तलब खान्छ भन्न थाले, यो गर्न थाले।
जे भन्ने भन्न थाले।
त्यो जुन छाडापन देख्यो नि, गोएबल शैलीको छाडापन, त्यो छाडापन चाहिँ तपाईँको को आधारमा कसैले पनि जजमेन्ट गर्नु हुँदैन, जजमेन्टको आधार त्यो हुँदैन। मेरो देशभक्ति, तपाईँको देशभक्ति, अरू कसैको देशभक्ति माथि कसैले प्रश्न चिन्ह लगाउनु पाउँदैन होइन। त्यो चाहिँ नि महत्त्वपूर्ण कुरा।
अन्तमा आउँदाखेरि तपाईँ एउटा भूतपूर्व काङ्ग्रेसीका हिसाबले मैले भने अन्यथा नमान्नु होला, धेरै लामो समयसम्म तपाईँको काङ्ग्रेसमा एउटा सम्बन्धता योगदान समेत पनि भएका कारणले पनि भनेको कि यो महाधिवेशनका प्रतिनिधिलाई तपाईँको ठोस रूपमा केही सन्देश अथवा सुझाव दिन चाहनुहुन्छ?
मैले त के सुझाव दिनु, मैले त तपाईँलाई अघि भने नि, यस्ता यस्ता 101 कर्मठ चाहिँ मान्छेहरू आएका छन् होइन, लडेर भिडेर आएका छन्। तपाईँको यो महाधिवेशनको प्रतिनिधि हुनलाई कतिले दुःख गरेका छन्, सङ्घर्ष गरेका छन्, तपाईँको चाहिँ कति चाहिँ खर्च गरेका छन्, खोजी साथीभाइहरूसँग गरेर गर्ने आएका छन्, यहाँसम्म आएका छन्। तिनीहरू विवेकशील छन्, तिनीहरूको विवेकमा मलाई चाहिँ तपाईँको शङ्का नै गर्नु छैन भने मैले के मेसेज दिनु? राम्रो चाहिँ नि नेतृत्व चुन्नुहोस्। काङ्ग्रेसले चाहिँ नि साँच्चै लोकतन्त्र र समाजवादको चाहिँ नि यो जहाजलाई पार गराउन सकोस् होइन, नेपालीहरूको अलिकति भए पनि दुःखमा साथ दियोस्, सुखमा साथ दिनु त छँदै छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुजी।
Sponsored by
Jagadamba Steel. मेरो देश मेरो Jagadamba Cement.
CG Refrigerator.
TCL, top 3 in the world. TCL.
Godrej Usonic washing machine.